सम्पूर्ण साथीहरूलाई नमस्कार र सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, आज मैले फेरि बिस्कुटको रेसिपी लिएर आएको छु कि साथीहरू। मैले यहाँ चाहिँ त्यसको लागि यहाँ चिनी पिसेर लिएको छु 200 ग्राम। मैले अलि धेरै बनाउँदैछु आज बिस्कुट। अनि यहाँ 3 कप जस्तो मैले चिउरा पिसेको छु अनि ओट्स पिसेको छु है। यो चाहिँ चिउराको पाउडर, यतापट्टिको ओट्स पाउडर। अनि यहाँ चाहिँ म चाहिँ एक कचौरा यति अलिकति ड्राई नट्स पिसेर राखेको छु। एक कचौरा बदाम पिनटको चाहिँ पेस्ट लिएको छु, पिनटलाई पिसेर लिएको छु। र पहिला यो चिनी अनि यहाँ आधा किलो बटर लिएको छु साथीहरू मैले है। 450 ग्राम छ बटर, लगभग आधा किलो। नपुग्दा अरू थप्दा पनि हुन्छ। र यसलाई मैले मजाले यसरी मजाले फिट्छु साथीहरू पहिला है। मैले चाहिँ अब चिउराको powder, oats powder, peanut powder अनि ड्राई नट्स, कोका पाउडर लिएर यतिको लिएर मैले चक्लेट कुकिजको रेसिपी लिएर आएको साथीहरू। कहिले कसले कहाँबाट हेर्दै हुनुहुन्छ मजाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मैले फ्लेभरको लागि भेनिला एसेन्स एड गरेँ। यसलाई मजाले यसरी मजाले अझै फिट्दैछु। अनि यसरी फिटिसकेपछि साथीहरू यसमा मैले अब यो कलर चेन्ज भइसक्यो होइन। कलर चेन्ज भइसकेपछि अब मैले यसमा अलिकति दुध एड गरेर फिट्छु साथीहरू है। मजाले फिट्ने, कलर चेन्ज भयो। अब यसमा अलिकति मैले दुध एड गरेर फिट्छु। दुध मैले लगभग आधी लिटर लिएको छु। अब यो दुधलाई पनि मजाले फिट्नु पर्यो साथी यसैमा। अनि यसैमा मिल्छ कि यो दुध यसलाई, किनभने यो ओट्सले चिउराले अलिकति धेरै लिक्विड सोस्छ नि, लिक्विड सोस्ने भएको भएर अनि मैले चाहिँ दुध एड गरेको। दुध पनि यसरी यसैले यसैमा एब्जर्ब भयो। अब मैले साथीहरू अलिकति चक्लेट रफली चप गरेर लिएको छु। यसलाई डबल बोइल गरे पनि हुन्छ, नभए माइक्रोवेभमा गरेर मेल्ट गर्ने। मैले चाहिँ माइक्रोवेभमा मेल्ट गरेँ र यसलाई मजाले मैले फिट्छु। सबैभन्दा पहिला यसलाई मजाले मैले चाहिँ यो कुकिज बनाउनको लागि, यो चक्लेट कुकिज बनाउनको लागि साथीहरू आधी लिटर दुधको प्रयोग गरेको छु। दुध अलिकति अहिले प्रयोग गरेँ, अलिकति एकछिनपछि सुक्खा हुँदै जान्छ अनि थप्दै जान्छु के। अनि यसलाई मजाले हाम्रो ब्याटर लगभग अब रेडी। अब हाम्रो ब्याटर फ्लोरहरू हाल्नको लागि, मिक्सरहरू हाल्नको लागि रेडी भइसकेको छ साथीहरू। अब अहिले यसमा मैले पिनटको त्यो पाउडर हाल्दैछु, पिनटको चाहिँ पाउडर। अनि यो अब सबै मिक्सरहरू, यो ओट्स पाउडर है, ओट्सलाई पहिले पिसेँ मैले, सिँगै हजुरहरूलाई देखाइनँ। लगभग 3 कप यो छ। चिउराको पाउडर पनि 3 कप छ। यो चिउराले चाहिँ एकदमै मोक्सर सोस्ने के है, चिउराले ओट्सले पनि सोस्ने हुनाले यसमा चाहिँ बटर अनि दुध पनि अलिक बढी नै लाग्छ के। यो पनि 3 कप यसरी नै। अनि खाँदा एकदम स्वादिलो छ साथीहरू। चिनी अलिक कम छ, 250 ग्राम चिनीले ठिक्कको हुन्छ यसको लागि। 200 ग्राम भनेको यही कपको 1 कप चिनी हो। अनि त्यसपछि मैले अब यसलाई यहाँ यो ड्राई नट्स पिसेर राखेको छु, यसैलाई चाहिँ एड गरेँ। अलिअलि सिङ्गो बाँकी रहेछ के, त्यसलाई यसो फोडिदिनु पर्यो। अनि ड्राई नट्स खाँदाखेरि एकदमै माउथ वाटरिङ हुन्छ, मुखमा चाहिँ मुखै रसाउने खालको स्वाद आउँछ साथीहरू। अब यसमा मैले बाइन्डिङको लागि एक कप 200 ग्राम आँटा, गहुँको आँटा लिएको छु र यति कोका पाउडर। अब यसलाई हल्का हातले मजाले फोल्ड गर्ने साथीहरू। अब मजाले फोल्ड हुन्छ, यो मजाले गिलो हुन्छ। गिलो भए पनि फेरि यसले सोसेर अलिकति फेरि पछि थप्नुपर्छ। जति लिक्विड हाल्यो, जति चाहिँ बटरहरू हाल्यो, जति दुध हाल्यो, त्यो यति सोस्दै जान्छ कि यसले। खाँदाखेरि एकदम मिठो हुन्छ। हेल्दी कुकिज, बच्चा बच्चीलाई दिन मिल्ने खालको कुकिज मैले बनाएँ आज साथीहरू। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नुहोला। हजुरहरूको एउटा चाहिँ लाइकले, एउटा कमेन्टले मलाई मेरो ममा चाहिँ उत्साह, ममा जाँगर अझै 2 गुणा हुन्छ र यस्तै नयाँ नयाँ रेसिपी लिएर आउनेछु। हाम्रो चाहिँ ब्याटर ठिक्क त भयो है, तर एकछिनमा सोसेर यो फेरि अलि सुक्खा हुन्छ। अनि त्यतिखेर मैले अलिकति फेरि दुध एड गर्छु साथीहरू। दुध एड गर्दा पनि हुन्छ, बटर अथवा भेजिटेबल ओइल एड गर्दा पनि हुन्छ। यसरी अब यो दुध एड गरेपछि अब 15-20 दिनभन्दा धेरै राख्नु हुँदैन, त्यसैले मैले अब धेरै अब त्यो त रहँदै रहँदैन, बच्चा बच्चीले उत्तिखेरै भ्याइहाल्छन् के। मलाई एकजना साथीले आफ्नो छोराको लागि बनाइदियो भन्नुभएको थियो र अब त्यही भएर यसमा केही केमिकलहरू नहालिकन अब केमिकल नहाली भन्दा पनि अब बेकिङ सोडा बेकिङ पाउडर त हालेँ है, अरू त्यस्तो केही युज गरेको छैन। अब एक चम्चा बेकिङ पाउडर अनि 2 चिम्टी जस्तो बेकिङ सोडा, त्यही चम्चाको अलिकति थोरै बेकिङ सोडा मैले यसमा एड गरेको छु। र यसलाई एकछिन अब सेट हुन राखेर यसरी हाम्रो ब्याटर तयार भएर सुक्खा हुँदै गइसक्यो। हेर्नु न साथीहरू, सबै सोसिसक्यो। यस्तो हुन्छ, अलिकति गाह्रो गाह्रो हुन्छ यो बनाउँदा, तर खाँदा चाहिँ हेल्दी टेस्टी हुन्छ। त्यसैले मैले फेरि सुक्खा भयो, अलिकति थोरै थोरै यसरी नै थप्दै थप्दै मैले चाहिँ यसलाई कुकिजको सेप दिएर बनाएँ। अलिक धेरै नै बनाएको छु, मेरो दुईजना साथीलाई चाहियो आफ्नो छोरालाई खुवाउनलाई भनेर बाहिरको नखुवाउने मैदाको नखुवाउने भनेर मैले यसरी बनाइदिएको छु। हजुरहरूले पनि चाहिन्छ भने भन्नुहोला है। एकदमै स्वादिलो कुकिज। ल हाम्रो डो रेडी भयो साथीहरू। यसलाई चाहिँ रेस्टमा, अब हामीले रेस्टमा राखिसकेका छौँ, सबै सोसिसकेको छ। अब एक किसिमले यसलाई सेप दिँदै माइक्रो ओभन, प्रिहिट माइक्रो ओभनमा पकाउँदा पनि हुन्छ। मैले यसलाई ओजिटी ओभनमै पकाउँदैछु। अनि यसरी कुकिजको सेप दिँदै आइसक्रिम स्कुपले चाहिँ बराबर भागमा चाहिँ लिँदै यसरी मैले केक कुकिज बनाउनको लागि बनाउँदैछु साथीहरू। यसरी नै बराबरमा। अब यो चाहिँ सुक्खा भइहाल्ने यो है, अब सुक्खा हुन्छ बनाउन अलिक बिट फुटेर अलिक गाह्रो हुने के, त्यसैले मैले यसरी अलि ठुलो सेप गर्दै गिलासले कट गर्दै, गिलासको सानो गिलासले कट गर्दै यसरी सेप दिएर पकाएँ साथीहरू, बनाएँ कुकिज। यसलाई चाहिँ अलिकति डिजाइन पनि दिन मन लागेको थियो साथीहरू है, डिजाइन पनि दिन्छु मैले थोरै। यसलाई चाहिँ डिजाइन दिनको लागि यस्तो गरेँ कि साथीहरू, यो छ नि म्यासर, पट्याटो म्यासरले माथिबाट ट्याक्क गरिदिएपछि कस्तो राम्रो डिजाइन आउँदो रहेछ सादाभन्दा। यसरी पट्याटो म्यासरले मैले भने माथि बिचबाट ट्याक्क गरेपछि ट्याक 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 कोठा कोठा जस्तो राम्रो डिजाइन आयो। मैले यसरी कुकिज बनाएँ। अनि अब ल हाम्रो कुकिज रेडी भयो। डिजाइन कति राम्रो देखियो, एकदमै हेल्दी टेस्टी। अब यो चाहिँ ओभनमा जानको लागि रेडी छ साथीहरू। अब ओभनमा यो पाक्न लागि चाहिँ 25 देखि 30 मिनट लाग्छ। हुन त अब ओट्स पहिल्यै पाकिसकेको हुन्छ, चिउरा पनि पाकिसकेको हुन्छ, तर पनि यसलाई चाहिँ क्रिस्पी त बनाउनु पर्यो नि पाकेर। हाम्रो नातिनीले खाइन्, यिनलाई टेस्टी लाग्यो अरे। अनि हाम्रो नाति बाबुले पनि खायो, हेर्नुहोस् त। ए अनि यिनीहरू दुईजनालाई असाध्यै मन पर्यो। यसरी हजुरहरूले पनि हेल्दी टेस्टी कुकिज बनाउनुहोस्, खानुहोस्, खुवाउनुहोस्। एकदमै स्वादिलो tasty cookies. Thank you, have a nice day, bye bye, see you next video.